नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा कलाकारहरूलाई दर्शकहरूले चिन्छन्, म्युजिक भिडियो खेल्ने कलाकारलाई पनि चिन्छन्, टिकटकमा देखिरहने, टिकटकमा राम्रो राम्रो क्रिएसन गर्नेहरूलाई पनि चिन्छन्। एउटा रोचक कुरा के छ भने सुरुमा धेरै मानिसहरू मलाई मानिसले चिनुन् भनेर दुःख गर्छन् र चिनिसकेपछि फेरि मास्क लगाएर हिँड्छन्। यसको बारेमा नि आफ्नै खाले टिका टिप्पणी हुन्छ। तर मैले यहाँ चर्चा गर्न खोजेको कुरा के हो भने, के मान्छेले चिन्नु मात्रै ठुलो कुरा हो? के कुनै सेलिब्रेटीलाई, कुनै व्यक्तिलाई, कुनै टिकटकरलाई, कुनै सोसल वर्क गर्ने व्यक्तिलाई चिन्नु मात्रै ठुलो कुरा हो या त्यो व्यक्तिलाई कसरी चिन्छन् भन्ने कुरा महत्त्वपूर्ण हो? यो चाहिँ मुख्य कुरा हो। हामीलाई लाग्छ मलाई मान्छेले चिने, चिन्नु पनि पर्छ। हिजो आज सामाजिक सञ्जालको जमानामा मानिसहरूले चिन्नको लागि त्यति ठुलो मेहनत पनि गर्नु पर्दैन। मान्छेले चिन्छन्, राम्रो काम गर्दा पनि चिन्छन्, भाइरल हुँदा पनि चिन्छन्, नराम्रो काम गर्दा पनि चिन्छन्। तर चिन्नु त चिन्नु, कसरी चिन्नु महत्त्वपूर्ण कुरा हो। तपाईँलाई कुनै पनि दर्शकले, कुनै पनि व्यक्तिले कसरी हेर्छ र त्यो मान्छेलाई कुन नजरियाबाट चिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। 100 जना मान्छेले बाटोमा हिँड्दा यो फलानो होइन वा यसको यो मनपर्छ, त्यो मन पर्दैन, यो त यस्तो त्यो त्यस्तो भन्नुभन्दा 20 जना मान्छेले ओहो यो मान्छे गजब छ है भन्नु चाहिँ मुख्य कुरा हो, फरक कुरा हो। त्यस कारणले गर्दा सेलिब्रेटीहरूलाई मेरो आग्रह के हो भने, तपाईँ सेलिब्रेटी हो, तपाईँले फिल्ममा काम गर्नुभएको छ, तपाईँ सेलिब्रेटी हो, तपाईँले सामाजिक काम गर्नुभएको छ, तपाईँ सेलिब्रेटी हो, तपाईँले कुनै राम्रो बिजनेसमा नाम कमाउनु भएको छ, तपाईँ सेलिब्रेटी हो, तपाईँले फुटबलमा क्रिकेटमा पनि राम्रो योगदान गर्नुभएको छ, हरेक चिजबाट तपाईँको योगदान राम्रो छ भने तपाईँलाई दर्शकले चिनि नै हाल्छन्। तर एउटा कुरा, मान्छेले चिन्नुभन्दा पनि आफ्नो इमेज चाहिँ कस्तो बनायो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा चिनिनु मात्र भन्दा पनि त्यसलाई कसरी चिन्यो भन्ने कुरा मुख्य हो। र मेरो आग्रह छ, तपाईँ जुनसुकै फिल्डको मानिस हुनुहुन्छ, तपाईँलाई मान्छेले चिनुन् भन्ने लाग्छ भने चिन्दै गर्दाखेरि तपाईँको चिनाइको प्रकार पनि विशेष हुनुपर्छ, चिनाइको बुझाइ पनि विशेष हुनुपर्छ। कुनै कुनै अन्तर्वार्ता लिने मान्छेको भ्युज 1 लाख 10 लाख जान्छ र कुनै अन्तर्वार्ता लिने मान्छेको भ्युज 20-25 हजार 50-60 हजार जान्छ। तर दर्शकले दुवैजनालाई सँगै राखेर हेर्नुभयो भने 20-25 हजार 50-60 हजार भ्युज जाने मान्छेलाई बढी मानिरहेको हुन्छ, बढी सम्मान गरेको हुन्छ, किनकि उसको अन्तर्वार्तामा त्यो इन्टेलेक्चुअल कुरा झल्केको हुनसक्छ। त्यस कारणले गर्दा भाइरल हुनु, चिनिनु ठुलो कुरा होइन, मुख्य कुरा कसरी चिनियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मेरो आग्रह छ सबैजनालाई, सबै फिल्डका मानिसहरूलाई, तपाईँहरू कसरी चिनिनु भयो र मलाई दर्शकले कसरी चिने भन्ने कुरामा चाहिँ बढी फोकस हुनुहोला। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला पल र नीति शाहको मोहर सन्देश।
हेलो नमस्ते, म सिवल।
नमस्ते, म सिन्दुरी।
हजुर, सिवल र सिन्दुरीको चलचित्र मोहर यही आउँदो श्रावणको 23 गतेदेखि अल नेपाल लाग्दैछ।
हाम्रो फिल्म मोहर यही आउने श्रावणको 23 देखि नेपालभरि रिलिज हुन गइरहेको छ। आशा गर्दछु हाम्रो फिल्म हेर्न हजुर आउनुहुनेछ र सँगै हाम्रो फिल्म मोहर हामी पनि सँगै बसेर हेर्नेछौँ।
हजुर, डेट याद गर्नुहोस्, यही श्रावणको 23 गतेदेखि अल नेपाल।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, चलचित्र माग्ने राजा कहिलेबाट रिलिज हुन्छ, कस्तो पोस्टर आउँछ, के बनेको छ भन्ने खालको एउटा उत्सुकता आम दर्शकमा थियो र आज यो सिनेमाको फर्स्ट लुक रिलिज गरिएको छ, रिलिज मिति पनि तय गरिएको छ। ऋषि लामिछानेले 8 वर्षपछि निर्देशन गरेको र मुनाल घिमिरेको निर्माणमा तयार भएको चलचित्र माग्ने राजा अब भदौको 6 गतेबाट रिलिजमा आउने भएको छ। आज सार्वजनिक भएको जुन माग्ने राजाको पोस्टर छ, त्यहाँ मुख्य कलाकार केदार घिमिरे पुरै पहेँलो कपडामा छन्, सुनै सुन उनको शरीरमा देखिन्छ। त्यसपछि उनी एकदम चिल पाराले सोफामा बसेको देखिन्छ। यसले के बुझिन्छ भने उनले सिनेमामा आफूलाई धनाढ्य व्यक्तिको रूपमा प्रेजेन्ट गरेका छन्। तर उनी धनाढ्य व्यक्तिको रूपमा प्रेजेन्ट हुँदै गर्दाखेरि उनले त्यसको लागि कति सङ्घर्ष गरे, कुन सपना देखे भन्ने कथा पनि यो सिनेमाले देखाएको छ। माग्ने राजा भन्ने सिनेमा जहाँ तपाईँले वर्षा शिवाकोटी, विल्सन विक्रम राई, आर्यन सिग्देललाई पनि देख्नुहुन्छ। र आज आयोजना भएको प्रज्ञा प्रतिष्ठानको डबलीमा आयोजना भएको कार्यक्रममा तपाईँले माग्ने राजाको जुन एनाउन्समेन्ट छ त्यो विशेष तरिकाले भयो। माग्ने राजालाई पोस्टरबाट छट्ट निकालियो र यो सिनेमालाई सामिप्य राज तिमिल्सिनाले लेखेका हुन्, नरेन्द्र मैनाली यो सिनेमाका छायाकार हुन्, दीपक शर्मा र बाबुल गिरीको यसमा सङ्गीत रहेको छ, रोशन श्रेष्ठ यसका द्वन्द्व निर्देशक हुन् दर्शकवृन्द, र यो सिनेमालाई मित्रडी गुरुङले सम्पादन गरेका हुन्। भदौको 6 गते विशेष हुनेछ माग्ने राजा, किनकि केदार घिमिरेले पहिलो पटक मुख्य भूमिकामा काम गरेको चलचित्र हो माग्ने राजा र उनको पनि एउटा परीक्षा हो, ऋषि लामिछाने मुनाल घिमिरेको पनि परीक्षा हो। र मुख्य कुरा त माग्ने राजा केदार घिमिरेको परीक्षाको विषय रहेको छ, किनकि उनलाई सोलो रूपमा लिँदाखेरि सिनेमा चल्छ या चल्दैन भन्ने खालको आकलन भइरहेको बेलामा यसका निर्देशक ऋषि लामिछानेले यो सिनेमा ब्लकबस्टर हुने दावी गरेका छन्। हामी पनि आशा गर्छौँ सिनेमा ब्लकबस्टर होस् र माग्ने राजा भदौको 6 गतेबाट आउँदैछ। तपाईँलाई पोस्टर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र माग्ने राजामा कलाकार केदार घिमिरेले कति पारिश्रमिक लिए, कहिले 50 लाख कहिले 60 लाख खबरहरू सार्वजनिक भइरहेका थिए र आज आयोजना भएको सिनेमाको फर्स्ट लुक रिलिज कार्यक्रममा पत्रकारले यही प्रश्न सोधे निर्माता मुनाल घिमिरेलाई र मुनाल घिमिरे फेरि दाङको वडा नम्बर 4 को अध्यक्ष भएपछि यति स्पष्ट बोल्ने भएछन्, यति पारदर्शी भएछन् कि उनले कुनै कुरा लुकाउँदै लुकाएनन्। उनले पारिश्रमिक खुलासा गर्दै एकछिन सुन्नुहोस्।
म आज प्रज्ञा प्रतिष्ठान हाम्रो कलाको मन्दिरको ठाउँमा आएको छु र यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, त्यो कुरा जानकारी गराउन चाहन्छु।
मुनाल घिमिरेका अनुसार यो सिनेमाको लागि केदार घिमिरेले 51 लाख रुपियाँ त बुझिसकेका छन् र 10 लाख रुपियाँ उधारो छ। कुल गरेर 61 लाख रुपियाँ पारिश्रमिक केदार घिमिरेले यो फिल्मको लागि बुझेका छन् भन्ने कुरा मुनाल घिमिरेको छ। अब केदार घिमिरेले 61 लाख रुपियाँ बुझेका हुन् भने उनी नेपाली सिनेमा इन्डस्ट्रीको सबभन्दा महँगो कलाकार भए। अब माग्ने बुढा यति महँगो भइसकेपछि के लाग्छ र? तर यसका निर्देशक ऋषि लामिछानेले फेरि पनि भने कि केदार घिमिरेलाई 61 लाख होइन 1 करोड दिनुपर्छ, त्यो खालको मेहनत गर्ने कलाकार हुन् माग्ने बुढा केदार घिमिरे भनेका छन्। आशा गरौँ उनको पारिश्रमिक अनुसारकै मेहनत, त्यो लेभलको काम, त्यो लेभलको स्क्रिप्ट फिल्ममा छ र सिनेमाले त्यही अनुसारको व्यापार पनि गर्नेछ। मेरो शुभकामना छ। माग्ने बुढा केदार घिमिरेले 61 लाख रुपियाँ पारिश्रमिक चलचित्र माग्ने राजाबाट लिएका रहेछन्। दर्शकवृन्द, चलचित्र बलिदान जुन फुलपातीमा रिलिजमा आउँदैछ र बलिदानको बारेमा नयाँ नयाँ अपडेटहरू तपाईँलाई म गराउँछु। तर यहाँ बलिदानको एउटा भिडियो रिलिज भयो, त्यो हेरेपछि म छक्क परेँ। निर्देशक सन्तोष सेन र उनको टिम के गरिरहेको छ? हाहाहु हाहाहु गरिरहेको छ। के हो त यो हाहाहु हाहु? त्यो पनि चिच्याइ चिच्याइ कराई कराई। एकचोटि हेर्नुहोस् त, ल हेर्नुहोस्, यो डबिङको भिडियो हुनुपर्छ र डबिङमा यो खालको आवाज दिएको छ भन्नुको अर्थ सिनेमामा यो आवाज कहीँ न कहीँ त प्रयोग हुन्छ। अब यो हाहाहु हाहाहु के हो भन्ने कुरा हेर्नको लागि तपाईँले चलचित्र बलिदानै हेर्नुपर्छ। तर बलिदान नेपाली सिनेमाको लागि एउटा यस्तो कमर्सियल फिल्म बनिरहेको छ जसको व्यापारले नेपालमा कमर्सियल फिल्म बनाउने, अझ विशेष गरी फिल्मी शैलीको फिल्म बनाउने कि हिजो आज बनिरहेको प्याटर्नका फिल्म बनाउने भन्ने कुरालाई पनि निर्कुल गर्ला। तर बलिदान त्यो खालको एउटा चर्चा परिचर्चा पाएको सिनेमा हो। समीर भट्टको दोस्रो फिल्ममा यो खालको हाइप छ, उनको चर्चा छ, सिनेमाको अरू म्याटरहरू पनि आउँदै गर्लान्। तर आशा गर्छु बलिदानको हाहाहु हाहाहुले दर्शकहरूलाई फेरि हलसम्म तान्नेछ र एक प्रकारको रेकर्डमय व्यापार गर्नेछ। बलिदानको टिमलाई शुभकामना छ। दर्शकवृन्द, नायिका वर्षा शिवाकोटी चलचित्र माग्ने राजामा काम गर्दैछिन् र उनको हातमा हिजो आज फिल्मको राम्रै सङ्ख्या छ। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने वर्षा शिवाकोटी हिजो आज राम्रै फिल्म पाइरहेकी छन्। तर वर्षा शिवाकोटीका सिनेमा कुनै कमाएका छन्, कुनै फेरि पानी पनि भन्न पाएको अवस्था छ। तर पनि नायिकाको कारणले मात्र फिल्म चल्छ भन्ने कुरा त म पनि मान्दिनँ, नायकको कारणले मात्र चल्छ भन्ने पनि मान्दिनँ। र वर्षा शिवाकोटीले विशेष गरी पारिश्रमिक कति लिन् त? केदार घिमिरेले माग्ने राजामा 61 लाख रुपियाँ पारिश्रमिक लिँदै गर्दा वर्षा शिवाकोटीको पारिश्रमिक कति हो? किन निर्माण पक्षले हिरोको पारिश्रमिकको चर्चा गर्छ, हिरोइनको पारिश्रमिकको चर्चा गर्दैन? यही प्रश्न सोध्दै गर्दा वर्षा शिवाकोटीले आफूले आफूलाई स्टार पनि नमान्ने प्रतिक्रिया दिएकी छन्। एकछिन सुन्नुहोस्।
म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु। स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग, को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, किन दिन्छ, कसरी दिन्छ, त्यो मलाई थाहा छैन। सबैजनाको आफ्नो सोच होला, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला, के होला।
तर मलाई चाहिँ अब अहिलेसम्म यो कति पारिश्रमिकको विषयमा चाहिँ म अहिलेसम्म तपाईँ जुनै पनि मेकरहरूलाई, मैले काम गरेको मेकरहरूलाई सोध्नु, मैले कहिले पनि पैसाको बारेमा डिमान्ड गरेको पनि छैन र मेरो यति उति हो भनेर भनेको पनि छैन। उहाँहरूको प्रस्ताव आउँदाखेरि पनि मैले पैसा यति हो है ल यसरी काम गरौँ भनेर पनि भनेको छैन। अब उहाँहरूले कसैलाई धेरै पे गर्नुहुन्छ भने त्यो उहाँहरूको पर्सनल इन्ट्रेस्ट होला, कसैलाई अब डिजर्भिङ नै ठान्नु भएर नै गर्नुभयो होला अथवा के होला, त्यो मलाई त्यसको विषयमा चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ केदार दाई आफैमा यति नै ट्यालेन्टेड, यति भर्सटाइल मान्छे हुनुहुन्छ, उहाँ त्यति डिजर्भ पनि गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। र मैले आफू जति डिजर्भ गर्छु, मलाई जति पाउनुपर्ने हो त्यति मैले पाएको छु र म एकदम खुसी पनि छु जस्तो लाग्छ। तर पैसाको लागि भनेर चाहिँ अहिलेसम्म यति उति भनेर चाहिँ मैले त्यसरी काम गरेको छैन।
पक्कै पनि वर्षा शिवाकोटीको भनाइले उनी पारिश्रमिक भन्दा पनि आफ्नो कामलाई बढी पूजा गर्छिन् भन्ने कुरा बुझिन्छ। आशा गरौँ वर्षा शिवाकोटीले भने जस्तै उनी पैसाको पछि नलागिकन कामको पछि लागिन् भने निर्देशक ऋषि लामिछानेले भने जस्तै वर्षा शिवाकोटी अहिलेको नायिकाहरूको छिमलमा सबभन्दा सर्वोत्कृष्ट नायिका हुन् भन्ने जुन दाबी छ त्यो दाबी पनि पुष्टि हुनेछ। वर्षा शिवाकोटीलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, भदौको 27 गतेबाट चलचित्र अभिमन्यु च्याप्टर 1 रिलिज हुँदैछ र यसको प्रचार प्रसार सुरु भइसकेको छ र रहस्यमय हिम मानव यति सिनेमा हलको बक्स अफिसमा पुगेर चलचित्र अभिमन्यु कहिले लाग्छ भनेर सोधेका दृश्यहरू हिजो आज सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। हिमाली क्षेत्रमा सिनेमा हल छैन, त्यसैले चलचित्र हेर्न सहर बजार नै आउनुपर्छ भन्ने आशयको अभिव्यक्ति सहितको एआई भिडियो सार्वजनिक गरिएको छ, जहाँ यतिलाई प्रयोग गरिएको छ। र यो सिनेमा जुन रहेको छ भदौ 27 गते आउँदैछ। यसलाई विनोद पौडेलले निर्माण गरेका हुन् र ठुलो बजेट लाग्ने भिडियो एआईको सहयोगमा निर्माण पक्षले सहजै बनाएर सिनेमाको प्रयोग गरिरहेको छ र एउटा नयाँ प्रयोग गरिरहेको छ। अब यो प्रयोगलाई दर्शकहरूले कसरी हेर्छन् त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र अभिमन्यु च्याप्टर 1 मा सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, शिशिर वाङदेल, किरण श्रेष्ठ, प्रकाश दाहाल, कामेश्वर चौरासिया लगायत कलाकारको अभिनय छ। सुषमा निरौला पनि छिन्। पैसाको प्रलोभनमा चक्रव्यूहमा फस्ने र त्यहाँबाट उम्किन खोज्ने व्यक्तिको सङ्घर्षको सिनेमाको मुख्य कथा यसले प्रस्तुत गरेको छ। सेभेन सी सिनेमाको प्रस्तुतिमा निर्माण भएको यो सिनेमालाई सुशान्त गौतमले निर्देशन गरेका हुन्। दर्शकवृन्द, मुकेश खनालको यसमा लेखन रहेको छ। आशा गरौँ यतिको प्रचार गरेर एआईबाट बनाइएको जुन भिडियो छ त्यसले जुन प्रकारले चर्चा परिचर्चा पाइरहेको छ अभिमन्यु च्याप्टर 1 को, त्यही अनुसारको प्रचार आगामी दिनमा पनि हुनेछ र अभिमन्यु हेर्न दर्शकहरू आउनेछन्, किनकि पूर्णबहादुरको सारङ्गीका निर्माताले बनाएको सिनेमा हो। त्यस कारणले गर्दा त्यो लेभलको प्रचार पनि हुनु पर्यो, त्यो लेभलको व्यापार पनि हुनु पर्यो। दर्शकवृन्द, नायक पल शाह र नायिका नीति शाहको नाता के हो, उनीहरूको सम्बन्ध के हो? चलचित्र मोहरमा एकसाथ काम गरेपछि यो प्रश्न उठेको छ। पल पनि शाह, नीति पनि शाह, सम्बन्ध चाहिँ के हो? दाजुबहिनी, काका भतिजी या के त? चलचित्र मोहरको गीत रिलिज कार्यक्रममा यो प्रश्न उठेपछि नायक पल शाह र नायिका नीति शाहले रमाइलो तरिकाले जवाफ दिएका छन्। एकछिन जवाफ हेर्नुहोस्।
मेरो दादा पर्ने, दादा हाम्रो दादा होइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ। काका नै पर्ने होइन, काका चाहिँ पर्ने होइन, जस के पर्छ फ्यामिली, हामी फ्यामिली फ्रेन्ड हो, त्यही नै हो।
फ्यामिली फ्रेन्ड हो, जस्तै उहाँको मम्मी र मेरो हजुरआमा चाहिँ पहिल्यैदेखि एकदमै मिल्ने अनि घरमा आइराख्ने त्यस्तो गर्ने, अनि त्यसरी चाहिँ हामीले नाता गाँसेको भनौँ, ब्लड रिलेसन चाहिँ होइन। त्यही भएर अहिले चाहिँ अहिलेको लागि हामीहरू चाहिँ कपाल हो मोहर फिल्मको।
अब सम्बन्धको आधारमा त उनीहरू काका भतिजी पर्दा रहेछन्, तर नातै पर्ने होइन, आमा हजुरआमाको सम्बन्धको कारणले गर्दा। र यो सिनेमामा त उनीहरूले रोमान्स गरेका छन्। रोमान्स गर्दाखेरि पनि निकै गजबको देखिएको छ, धेरैले जोडी मन परेको प्रतिक्रिया पनि दिएका छन्। अब साउनको 23 गते चलचित्र मोहरले राम्रो व्यापार गर्यो भने पल शाह र नीति शाह काका भतिजी भए पनि उनीहरूलाई जोडी बनाएर रोमान्स गरेर धेरै लगाउनेछन्। अब त्यो चाहिँ मोहरको व्यापारमा भर पर्नेछ। अब पल पनि गम्भीर देखिएका छन्, नीति पनि गम्भीर देखिएकी छन्। आशा गरौँ 40 डिग्री सेल्सियस तापक्रममा तीनतिरबाट आएको सूर्यको तापक्रम तातोमा खिचिएको यो गीतले दर्शकको साथ पाउँदै गर्दा पल शाह भने निकै उत्साहित छन्। आशा गर्छु मोहरले उनको करियरलाई नयाँ च्याप्टरमा लिएर जानेछ।
दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोस्, आफ्नो प्रतिक्रिया पनि दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।